नमस्कार मेरा प्यारा प्यारा नानी बाबुहरू, आओ आज पनि म फेरि अर्को कथा लिएर आएकी छु। मैले आजको यो कथा हाम्रा कथा बाल कथा संग्रहबाट साभार गरेको हुँ र आजको कथाको शीर्षक रहेको छ फ्याउरो र कागको बुद्धि। र यो कथा लेख्नु भएको छ शर्मिला खड्का दाहालजीले। ल आऊ त सुरु गरौँ है त कथा। एका देशमा एउटा जङ्गल रहेछ। त्यस जङ्गलमा फ्याउरो बस्दो रहेछ र त्यसै जङ्गलमा काग पनि थियो। तिनीहरू एक अर्काका साथी थिए। त्यो वनमा एउटा आँपको बोट पनि थियो। त्यस आँपको बोटमा एउटा बाँदर बस्थ्यो। बाँदरले कसैलाई पनि आँप खान दिँदैन थियो र आफू मात्रै एक्लै खान्थ्यो। त्यो आँपको बोटमा लटरम्म आँपहरू थिए। काग र फ्याउरो मिलेर ती आँप खाने जुक्ति निकाले। फ्याउरोले भन्यो, काग साथी, मैले जे जे भन्छु तिमी त्यसमा हो भनेर सही मात्र थप्नु है त। कागले पनि हुन्छ भन्यो। काग र फ्याउरो आँपको छेउमा आइपुगे। फ्याउराले भन्यो, ए बाँदर दाइ, तिमी यति अमिला आँप कसरी खान्छौ हँ? बाँदरले भन्यो, यी आँप त असाध्यै मिठा छन्। फ्याउरोले फेरि भन्यो, होइन, यी आँप त असाध्यै अमिला छन्, एउटा चाख्न देऊ त। बाँदरले पनि एउटा आँप चाख्न दियो। फ्याउराले खाए जस्तो गरेर भन्यो, ओहो, यो त असाध्यै अमिलो छ। एकछिनपछि काग उडेर त्यहाँ आइपुग्यो। फ्याउराले कागलाई भन्यो, काग भाइ, यो आँप कति अमिलो छ, चाख त। कागले पनि जुक्ति अनुसार होमा हो मिलायो। बाँदरले अर्को आँप चाख्न दियो। दुवैले त्यो पनि अमिलो छ भने। यसै गरी बाँदरले ती दुईलाई अरू पनि आँप चाख्न दियो। ती दुवैले फेरि अमिलो आँप अमिलो छ भनिरहे। बाँदरलाई तिनीहरूले को आँप खाने जुक्तिबारे केही थाहा थिएन। बाँदरलाई धेरै रिस उठ्यो अनि उसले रुखका सबै आँप टिपेर झारिदियो। त्यसपछि त्यो बाँदर त्यहाँबाट अर्को आँपको अनि काग र फ्याउराले धेरै दिनसम्म त्यहाँ बसेर आँप खाइराखे। यसरी फ्याउरो र कागले बुद्धि लगाएर बाँदरबाट आँप खायो। आजको कथा यति नै थियो। यस्तै नयाँ नयाँ राम्रा कथाहरू सुन्न मन लाग्छ भने मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला है त। धन्यवाद।